करिब 20वटा देश जतिमा यो गरिएका छन्। यो आइफा इन्डियन फिल्मको यो गरेका छन् र गत साल थाइल्यान्डमा गरेका थिए। त्योभन्दा अगाडि 17तिर हुनुपर्छ श्रीलङ्कामा गरेका थिए। विभिन्न देशहरूमा उनीहरूले यो गर्छन् र करिब श्रीलङ्कामा चाहिँ मैले त्यहाँको मिडिया, त्यहाँको मेन स्ट्रिम मिडियाको त्यतिखेरको रिपोर्टहरू खोजेर हेर्दा 1.1 बिलियन लगानी भएको श्रीलङ्कन गभर्मेन्टको, तर 4.1 बिलियन त्यसले इन्कम गरेको र सरकारलाई 2 पोइन्ट चान्चुन कति त्यसले बुझाएको भन्ने त्यहाँ जस्तो रिपोर्ट देखिन्छ। अर्थात् लगानीभन्दा बढी उसले बुझाएको देखिन्छ। यो चाहिँ त्यताको कुरा हो। यो एउटा अवसर र चुनौती पनि हो र सरकारले यसमा पैसा खर्च गर्ने सोचाइ बनाएको छैन। भ्रमण वर्ष 2020लाई पनि हामीले सम्झिनुपर्छ र इन्डियाले श्रीलङ्कामा गर्दाखेरि चाहिँ 120 देशमा त्यो हेरिएको रहेछ र करिब 60 करोड मानिसहरूले त्यो हेरेका रहेछ। अब यहाँ पनि त्यो एउटा ठुलो इभेन्ट हुन्छ र त्यसमा सरकारले यहाँले उठाउनुभयो 44 करोड भनेर, एउटा टेन्ट नै 56 करोडको उनीहरूले राख्दैछ टेन्ट। हामीले यदि 44 करोड दिइहाल्यौँ भने पनि पुग्दैन। त्यसैले हामीले केही सुरक्षाका कुराहरू गर्नुपर्छ, किनभने सेलिब्रेटीहरू यो हामीले मान्नुपर्छ विश्वको सेकेन्ड चलचित्रको मार्केट भनेको त हलिउड पछि त बलिउड नै हो। एउटा इनोभेसन गर्न सक्ने वा क्रिएटिभनेसमा हाम्रो सोसाइटी, हाम्रो यस क्षेत्रमा लागेको जनशक्ति सबभन्दा बढ्ता क्रिएटिभ बनेर पनि जान सक्छ, किनभने सङ्कटले वा अवसरले मान्छेलाई पर्फेक्ट बनाउने हो र त्यस हिसाबले हामी चाहिँ अब मैदानमा होमिन डराउनु हुँदैन। अर्काले उत्पादन गरिदिइहाल्छन् नि, किन हाम्रो बारेमा सोच्ने भनेर गर्न पर्दैन। म एउटा चिज चाहिँ बताउँछु, टोयोटाले सायद 1978 वा 88तिर कहिले एउटा विज्ञापन गर्यो। विज्ञापन उसले चाहिँ ब्रान्डिङको निम्ति गर्यो, कहाँ कसरी बेच्ने भनेर। टोयोटा मोटर्स कम्पनीले उसले एसिया, अरब, त्यसपछि चाहिँ अमेरिकामा उसले गरेको थियो। त्यसले के गरेको थियो भने उसले एउटा प्रश्न सोधेको थियो त्यहाँका नागरिकहरूलाई, खास गरी अमेरिकामा के सोध्यो भने अब टोर्नाडो आयो वा कुनै आयो, तिमीसित को छ? आमा छ, श्रीमती छ, बच्चा छ, तिमी छ र टोयोटा गाडी छ, ल्यान्ड क्रुजर। ठुलो आँधी हुरी सङ्कट आयो, तिमीले एकजनालाई मात्रै तिमी बाहेक बचाउन सक्छौ, कसलाई भनेर उसले प्रश्न सोध्यो। अमेरिकनहरूले श्रीमतीलाई भने,